दाजुभाइ तथा दिदीबहिनीहरू, पुरानो करार व्यवस्था भए झैँ नयाँ करार पनि व्यवस्था होइन र?
언약도 율법이지만 새 언약도 율법 아니겠습니까? 율법의 역할은 어떤 역할을 한다고 했습니까?
व्यवस्थाको भूमिका सम्बन्धी बाइबलमा के भनिएको छ त?
우리를 그리스도께로 인도하는 보호자의 역할을 한다고 되어 있지 않습니까?
पुरानो करारको व्यवस्थाले हामीलाई ख्रिस्टतर्फ डोर्याउने भूमिका निर्वाह गर्दछ भनिएको छ नि, होइन र?
우리 갈라디아서 3장 24절의 말씀 함께 보겠습니다.
हामी गलाती अध्याय 3 को पद 24 को वचन सँगै हेरौँ।
이같이 율법이 우리를 그리스도에게 인도하는 보호막 스승이라고 했습니다.
व्यवस्थालाई हाम्रो संरक्षक भई हामीलाई ख्रिस्टसम्म डोर्याउने जिम्मा दिइयो भनिएको छ। यहाँ भनिएको यो व्यवस्थाले मोसाको व्यवस्थालाई जनाउँछ नि।
여기서 말하는 율법은 모세 율법을 이야기하죠.
पुरानो करारको व्यवस्थाले हामीलाई पहिलो आगमनमा आउनुभएका ख्रिस्ट कहाँ डोर्याउने भूमिका निर्वाह गर्छ भने हिजो आज हामीले पालन गरिरहेको यो नयाँ करारको व्यवस्थाले चाहिँ हामीलाई कस कहाँ डोर्याउँछ होला?
옛 언약의 율법은 초림에 오신 그리스도께로 인도하는 역할을 했다면 오늘날 우리가 지키고 있는 모든 새 언약의 율법은 결국 누구에게로 우리를 인도하느냐?
यसले हामीलाई स्वर्गीय माता कहाँ डोर्याउँछ।
이것을 위해서 아버지께서 다시 이 땅에 오시게 되었습니다.
यसैको निम्ति पिता यस पृथ्वीमा फेरि आउनुभयो। लोप भएको, विकृत पारिएको र नष्ट गरिएको शबाथ–दिन, निस्तार–चाड र नयाँ करारका सम्पूर्ण व्यवस्थाहरू पुनर्स्थापन गरिदिनु भएर पिताले मुक्तिको मार्ग स्थापना गरिदिनु भयो, जसद्वारा हामी स्वर्गीय यरूशलेम मातालाई भेट्न र अनन्त स्वर्ग राज्यमा प्रवेश गर्न सक्छौँ।
잃어버리고 이지러지고 파손된 안식일을 복구시키시고 유월절을 복구시키시고 새 언약의 모든 율법을 전부 복구시키신 그 이유는 결국 예루살렘 하늘어머니를 만나서 영원한 천국에 돌아오기를 바라시는 아버지의 구원의 길이었습니다.
त्यसो भए हामीले त्यो मार्गलाई पछ्याउनु पर्दैन होला त?
우리는 그 길을 가야 되지 않겠습니까? 그래서 성경에
त्यसकारण बाइबलमा पिता परमेश्वरले हामीलाई माता परमेश्वरले जसो भन्नुहुन्छ सोहीबमोजिम गर्नु भन्ने शिक्षाको वचन दिनुभएको छ।
아버지 하나님께서 그것을 이제 어머니 하나님의 말씀을 하는 많은 그 가르침의 말씀이 계신데, 우리 창세기 21장 한 말씀 보도록 합시다.
उत्पत्ति अध्याय 21 को एउटा वचन सँगै हेर्नेछौँ। पद 8 को वचन हेर्ने हो भने, बालक बढ्दै गयो र त्यसले दुध खान छोड्यो र इसहाकले दुध खान छोडेको दिन अब्राहमले एउटा ठूलो भोज दिए।
8절의 말씀 보시면 아이가 자라매 젖을 떼고 이삭이 젖을 떼는 날에 아브라함이 대역을 예수하였더라.
तर मिश्री हागारले अब्राहमबाट जन्माएको छोरालाई ठट्टा गरिरहेको साराले देखिन्।
사라가 보니 아브라함의 아들 애굽 여인 하갈의 소생이 이삭을 희롱하는지라.
यसै कारण तिनले अब्राहमलाई भनिन्, यस कमारीलाई त्यसको छोरासँगै निकालिदिनुहोस्, किनकि यस कमारीको छोरो मेरा छोरा इसहाकसँग उत्तराधिकारी हुन पाउने छैन।
그가 아브라함에게 이르되 이 여종과 그 아들을 내쫓으라. 이 종의 아들은 내 아들 이삭과 함께 기업을 얻지 못하리라 하며 아브라함이 그 아이를 위하여 그 마음이 깊이 근심이 되었더라.
आफ्नै छोरो भएकोले यो कुरा अब्राहमलाई साह्रै नराम्रो लाग्यो। तर परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यो बालक र तेरी कमारीको निम्ति तैँले चिन्ता नगरी।
하나님이 아브라함에게 이르시되 네 아이나 네 여종을 위하여 근심치 말라.
कसो गर भन्नुभयो त?
사라가 네게 이른 말을 어떻게 하라고요?
साराले तँलाई जसो भन्छे सोहीबमोजिम गर् भनिएको छ।
다 들으라고 했습니다. 사라가 무슨 말을 하든지
परमेश्वरले साराले तँलाई जसो भन्छे सोहीबमोजिम गर् भन्नुभयो।
여러분, 아브라함 가정의 역사를 통해서 보면 사라는 누구를 표상하고 있습니까?
दाजुभाइ तथा दिदीबहिनीहरू, अब्राहमको परिवारको इतिहासमा हेर्ने हो भने साराले कसलाई सङ्केत गर्छिन् त?
어머니 하나님을 표상하고 있습니다.
तिनले माता परमेश्वरलाई सङ्केत गर्छिन् नि, होइन र? अनि परमेश्वरले साराको बारेमा के भन्नुभयो?
하나님께서 뭐라고 했습니까? 사라가 네게 일러준 말은 그 말이든지 다 들으라.
साराले तँलाई जसो भन्छे सोहीबमोजिम गर् भन्नुभयो।
예. 우리 자녀들이 이제 영원한 본향으로 돌아가는 일에 있어서 어머니께서 일러주신 수많은 가르침들이 있을 것입니다.
स्वर्गीय माताले हामी सन्तानहरूलाई अनन्त स्वर्गीय देश फर्काएर लानको निम्ति थुप्रै शिक्षाहरू दिनुभएको छ। उहाँले प्रत्येक सन्तानहरूलाई उनीहरूको अवस्था अनुसार एक एक गरी सत्यतामा डोर्याउनुहुन्छ।
개개인에게는 개인을 위한 어떤 그 사람에게 맞는 어떤 진리의 방향과 방법을 일깨워 주시고, 또 구원에 이를 수 있는 여러 가지 진리의 도를 또 우리 생활 속에서 우리가 어느 길로 가는 것이 옳을까 몰라서 방황하고 어려울 때 일러주시는 여러 가지 길들이 있습니다.
हामी अन्योलमा परेर भौतारिँदा र सही बाटो खोजेर पछ्याउन गाह्रो पर्दा स्वर्गीय माताले हामीलाई सत्यता र मुक्तिमा डोर्याउन विभिन्न तरिका अपनाउनुहुन्छ।
그 길대로 순종하며 걸어가는 길이 최고의 어떤 구원의 길로 믿으십니다.
हामीले आज्ञाकारितापूर्वक पछ्याउने उहाँको मार्ग नै मुक्तिको मार्ग हो भनेर विश्वास गर्नुपर्दछ।
그래서 이스마엘과 이삭 사이에 굉장히 갈등을 하고 있을 때 하나님께서 아브라함에게 이 말씀을 주신 말씀이 사라가 무슨 말을 하든지 그 말은 들어야 된단 말이에요.
अब्राहमका दुई छोराहरू इस्माइल र इसहाकलाई लिएर विवाद हुँदा परमेश्वरले साराले तँलाई जसो भन्छे सोहीबमोजिम गर्, त्यो नै तेरो लागि आशिष हुनेछ भन्नुभएर तिनले पछ्याउनु पर्ने बाटो देखाइदिनुभयो।
그게 내게 복이 될 것이니까.
यो अब्राहमको परिवारको इतिहासद्वारा हामीले साराको स्थानलाई बुझ्न सक्छौँ, जुन स्वर्गीय माता सम्बन्धीको सत्यता महसुस गर्न सकिने विषय हो।
그렇다면 우리는 아브라함의 가정의 역사를 통해서 사라의 그 입장과 위치, 그 내용에 대해서 하늘 어머니 진리를 알고 있고 깨닫고 있는 부분입니다.
हामीलाई दिइएको यी सम्पूर्ण वचनहरूमा प्रतिक्रिया जनाउने सबैभन्दा उपयुक्त तरिका के होला?
주신 모든 말씀을 의지하는 게 올바른 방법이 되겠습니까?
हामीले आज्ञाकारी भएर वचन सुन्नु नै मुक्तितर्फको एकमात्र मार्ग हो।
순종하며 듣는 것이 구원으로 가는 길입니다.
परमेश्वरले हामीलाई स्वर्गीय माता कहाँ डोर्याउनु भएर स्वर्गीय माताले जसो भन्नुहुन्छ सोहीबमोजिम गर्नुपर्छ भन्ने शिक्षा अब्राहमको परिवारको इतिहासद्वारा दिनुभयो।
하나님께서 하늘 어머니께로 인도하여 주셨고 하늘 어머니의 말씀은 무슨 말을 하든지 다 들으라고 아브라함의 가정의 역사를 통해서 가르쳐 주셨습니다.
त्यसैले परमेश्वरको वचनलाई पछ्याएर स्वर्गीय पिताको आगमन हुँदा हल्लेलुयाह भनेर कराउँदै पितालाई महिमामा भेट गरौँ अनि एकजना पनि नछुटिकन स्वर्गीय मातासँगै हाम्रो पवित्र स्वर्गीय घर प्रवेश गर्न सक्ने हाम्रा सबै सियोनका परिवारहरू हुनुहुनेछ भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु।
그래서 우리에게 일러주신 그 말씀을 따라서 영원한 천국까지 한 사람도 낙오되지 마시고 아버지 이 땅에 강림하실 때 하늘 어머니 모시고 할렐루야 영광 아버지를 또 영접하고 거룩한 하늘 우리 고향에 입성할 수 있는 은혜로운 우리 시온 가족들이 다 되시기를 기도드리겠습니다.
धन्यवाद।
네, 감사합니다.